सम्पूर्णमा नमस्कार, म विष्णु साउद। यस भिडियोमा तपाईहरु सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। विशेष गरी शिक्षा मन्त्रालयले जुन साप्ताहिक 2 दिन बिदा दिने, शैक्षिक संस्था बिदा गर्ने जुन चाहिँ घोषणा गरेको छ, जुन अन्तर्गत रहेर धेरै शिक्षक वर्गहरू, गुरुवर्ग, विद्यार्थी, शिक्षक, अभिभावक चिन्तित हुनुहुन्छ। अब विद्यार्थीको पढाइ हुँदैन कि अथवा विद्यार्थीहरू बिग्रिन्छन् कि, कोर्स शिक्षकहरूको चिन्तित एउटा कोर्स सिद्धिँदैन, समयमा सिद्धिँदैन, कसरी गर्ने र विद्यार्थीहरू अब बिग्रिन्छन् कि, शिक्षक अल्छी भइन्छ कि भन्ने खालका धेरैका गुनासा, धेरैका एउटा टिप्पणी पनि आइरहेका छन्। यसले हामीले कसरी चिर्ने र शिक्षकलाई चाहिँ एकदमै यो भनेको चाहिँ शिक्षकलाई समय म्यानेजमेन्ट भयो, फ्री भयो भनेर शिक्षकको लागि फाइदा होइन कि सबैको लागि फाइदा छ। शिक्षकलाई त अझ पेसागत डेभलपमेन्ट अथवा शिक्षक पेसागत विकास गर्नको लागि, शिक्षणलाई अथवा नयाँ प्रवर्तन गर्नको लागि, नयाँ कुराहरूलाई जोड्नको लागि एकदमै मौकाको फाइदा छ यो, होइन, एकदमै फाइदा छ। किनभने हप्तामा 2 दिन भनेको चाहिँ तपाईँले एक दिनमा त तपाईँले विभिन्न अन्य आन्तरिक व्यवस्थापन गर्न सक्नुहुन्छ भने एक दिन भनेको तपाईँको लागि त्यो भनेको तपाईँको स्वयं व्यवस्थापन गरी तपाईँको शिक्षक पेसागत अथवा शिक्षण पेसालाई चाहिँ अब्बल बनाउने र यो प्रविधिको जमानामा, यो डिजिटल युगमा तपाईँलाई पनि डिजिटल टिचरतर्फ चाहिँ तपाईँलाई अग्रसर गर्ने र एउटै शिक्षकको तलबमा मात्र बाँचेर होइन कि वैकल्पिक स्रोत र वैकल्पिक सिकाइ, प्रभावकारी सिकाइ, प्रविधिमूलक सिकाइ सँगसँगै इन्कम स्रोतलाई पनि वैकल्पिक तरिकामा ढाल्न पनि एउटा मौका पनि रहेको छ। आज यसै भिडियोको बारेमा त यसै सम्बन्धी तपाईँलाई यस भिडियोमा म जानकारी गराउँदैछु। जुन चाहिँ शिक्षा मन्त्रालयले जोडेको 2 दिन बिदाको लागि चाहिँ तपाईँले कसरी सदुपयोग गर्न सक्नुहुन्छ भने प्रभावकारी शिक्षण र वैकल्पिक सिकाइको नयाँ सोच मार्फत तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। आजको शिक्षा प्रणाली भनेको मात्र एउटा पाठ्यक्रमलाई पुरा गर्ने र सिद्धियो, हाम्रो लक्ष्य पुरा भयो, इन्कम होइन अथवा आउटपुट के हुन्छ त्यसैले रिजल्ट बेसमा मात्र होइन कि अब के गर्ने त, त्यसैले अझै अग्रसर र प्रभावकारी बनाउनको लागि तपाईँहरूले जुन चाहिँ आइतबारको समयलाई के गर्न सक्नुहुन्छ त्यसको बारेमा म तपाईँहरूलाई केही जानकारी गराउँछु र यसको बारेमा हिमालय एकाडेमीले तपाईँहरूसँग सहजीकरण कक्षामा पनि तपाईँहरूलाई लिने नै छौँ। र फ्लिप क्लासरुम तपाईँहरूलाई धेरैले जानकारी नै होला। फ्लिप क्लासरुम यो एकदमै महत्त्वपूर्ण छ। अब व्यवस्था शिक्षण पद्धतिमा तपाईँले यो व्यवस्थापन गर्न जरुरी छ। एक दिन तपाईँको लागि आन्तरिक व्यवस्थापनको लागि छुट्टी छँदैछ। जुन शिक्षा मन्त्रालयले दिएको एक दिन आइतबारको दिन तपाईँले फ्लिप क्लासरुमको म्यानेजमेन्टको लागि तपाईँले गर्न जरुरी छ। आफूले पढाउने विषयवस्तुहरू सबै कुराहरू अब तपाईँसँग भएका डिभाइसहरू, डाटा छ होइन, इन्टरनेट छ। इन्टरनेट बिना त अहिले कुनै पनि बाँच्न नसक्ने अवस्था। अब त्यो इन्टरनेटको प्रयोगलाई सही सदुपयोग गर्ने र सही सदुपयोग सँगसँगै शिक्षणलाई प्रभावकारी बनाउने र सँगसँगै इन्कमको बाटो तपाईँहरू धेरैजनालाई मैले देखिरहेको हुन्छु फेसबुकमा, फेसबुक प्लटबाट होइन, किन त्यसरी भनिराख्नु पर्यो। अब तपाईँले यो माध्यमबाट तपाईँको अटोमेटिक फेसबुक फलोअर पनि बढ्छ, एउटा आम्दानीको स्रोत पनि बढ्छ, युट्युब मोनोटाइज पनि हुन्छ, फेसबुक मोनोटाइज पनि हुन्छ। हरेक प्लेटफर्मबाट हामीले इन्कम गर्नको लागि एउटा म्यानेजमेन्ट छ। त्यसैले फ्लिप क्लासरुम म्यानेजमेन्ट सम्बन्धी तपाईँलाई हामी एउटा सहजीकरण कक्षामा दिनेछौँ, त्यो गर्न जरुरी छ, जसबाट तपाईँले शिक्षण सिकाइलाई प्रभावकारी बनाउने, विद्यार्थी केन्द्रित बनाउने, जीवनोपयोगी बनाउन पनि तपाईँ सफल हुन सक्नुहुन्छ। र धेरैको चिन्ता त्यही छ, कोर्स सिद्धिँदैन, विद्यार्थी बिग्रिन्छन्, शिक्षक अल्छी हुन्छन् भन्ने यो सोच चाहिँ त्याग्न जरुरी छ। समयको सही सदुपयोग गरौँ होइन, त्यसैले चाहिँ यो सफलताको तपाईँको एउटा भविष्यको आधार, प्रविधिको आधार बन्न सक्नेछ। त्यसैले हाम्रो जुन चाहिँ यो व्यवहारलाई, यो समयलाई, यसलाई चाहिँ सिकाइमूलक बनाउने, प्रविधिमूलक बनाउने, उत्पादनमूलक कार्यमा चाहिँ केन्द्रित गर्न जरुरी छ। शिक्षणलाई सहज मात्र होइन, आकर्षक र दिगो बनाउनको लागि पनि तपाईँलाई महत्त्वपूर्ण रहेको छ र यो समय तपाईँको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। शिक्षक केवल एउटा सरकारी तलबमा मात्र सीमित रहने होइन, अब के गर्नु पर्यो, शिक्षक समाज अथवा समय अनुकूल प्रविधिमूलक अनुसार नै आफ्नो ज्ञान, सिप, क्षमतालाई निरन्तर अभिवृद्धि गर्दै जानुपर्छ र बदलिँदो समयमा आफूलाई पनि बदल्न, अपडेट गर्न जरुरी पनि छ। त्यसै अब हामी स्पष्ट छौँ, म पनि शिक्षक हो, तपाईँ पनि शिक्षक हुनुहुन्छ, धेरै गुरुवर्गहरू हुनुहुन्छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउनुको लागि अब हामी स्पष्ट हुनुपर्छ। वैकल्पिक सिकाइलाई जोडेर फ्लिप क्लासरुमबाट तपाईँले क्लासमा गएर विद्यार्थीहरूलाई एकदमै क्रियाशील बनाएर सिकाइलाई आत्म होइन आफ्नो सक्रिय बनाउने खालको हामीले गर्नुपर्छ। नयाँ सिप सिक्नको लागि तपाईँ जरुरी हुनुपर्छ, तपाईँ सक्रिय हुनुपर्छ, प्रविधिको प्रयोग बढाउनै पर्छ। प्रविधि बिना चाहिँ अब हामी शिक्षक बन्दैनौँ साथीहरू। शिक्षक बन्नको लागि प्रविधि हामीले चाहिँ जान्न र सिक्न जरुरी छ। प्रविधिको प्रयोगलाई चाहिँ बढाउन जरुरी नै छ। वैकल्पिक कमाइको अवसर पनि तपाईँले यसबाट धेरै पाउनुहुन्छ। आजैबाट तपाईँको सानो प्रयास निरन्तर गरौँ र सकारात्मक सोच र आत्मविश्वास पनि बढाउँ र भोलिको सफलताको लागि तपाईँको ढोका खुल्ला हुनेछ। आउनुहोस्, आजैदेखि परिवर्तनको सुरुवात गरौँ। यो तपाईँको शिक्षकको लागि मात्र होइन, विद्यार्थीले लर्निङ त्यहीँबाट सिक्छ, भोलि विद्यार्थीले पनि त्यही कुराहरू गर्छ, चाहिँ प्रविधिसँग डाइरेक्ट उसले चाहिँ जोड्न सक्छ। त्यसैले अभिभावकले चिन्ता गर्नुपर्ने कुरा यहाँनिर केही छैन। तपाईँको बालबालिकाको जुन चाहिँ सिकाइको क्षमता, सिप होइन, सबै कुराहरू डेभलप गर्न, विकास गर्न शिक्षकले सक्रिय भूमिका खेल्यो भने त्यसमा कुनै पनि फरक पर्दैन। त्यसैले हामी लाग्नेछौँ र यो इमाला एकाडेमीले तपाईँहरूको यो व्यवस्थापनको लागि तपाईँहरूलाई सहजीकरण कक्षा अथवा तालिमहरू दिन हामी तयार छौँ। म पनि शिक्षक, तपाईँ पनि शिक्षक, डिजिटल शिक्षक बन्ने सबैको पालो। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र हामीले यस फेसबुक पेजमा विष्णु साउद तथा इमाला एजुकेसनको फेसबुक पेजमा पनि एउटा वाट्सएप ग्रुप लिङ्क राखेका छौँ। त्यहाँ धेरैभन्दा धेरै शिक्षकहरूलाई जोडिनेछौँ। विभिन्न क्षेत्रका करिब करिब 1000 टिचरहरूलाई हामी जोड्नेछौँ। धेरैजना सकेसम्म सबैलाई जोड्नेछौँ। अब 1000 शिक्षकहरू मार्फतबाट लाखौँ विद्यार्थीलाई पहुँच पुर्याउनेछौँ। एउटा वाट्सएप ग्रुप र एप्लिकेसन वेबसाइटबाट हामी जोड्नेछौँ र त्यो सँगसँगै तपाईँलाई सिकेको व्यवस्थापन कसरी गर्न सक्ने किसिमका सहजीकरण कक्षा पनि दिनेछौँ र तपाईँ सँगसँगै तपाईँको सिकाइलाई प्रविधिमूलक बनाई तपाईँलाई पनि एउटा आम्दानी, वैकल्पिक आम्दानीको स्रोत र सिकाइलाई सही व्यवस्थापन गर्ने यो अवसर हुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्त, धन्यवाद।